राज संस्थाको एजेन्डा अब के होला भन्ने आम चासो छ। के भन्नुहुन्छ तपाईँ, के देखिरहनु भएको छ? राज संस्थाको एजेन्डा अब सेलायो कि अब थप तातिन्छ?
राज संस्थाको विषयमा मैले सबैलाई एउटै चिज भन्ने गरेको छु, यो जबसम्म सनातनी राष्ट्र हुँदैन हाम्रो देश, तबसम्म राज संस्थाको यहाँ कुनै औचित्य छैन। गणतन्त्रमा राज संस्थाको ऊ छैन, धर्मनिरपेक्ष देशमा राज संस्थाको जरुरत छैन, पहिलो कुरा त्यो है। तर जुन किसिमले राज संस्थावादीहरू बेग्ला बेग्लै छुट्टिएर आफ्नो आफ्नो तरिकाले चाहिँ सडक तताउँदैछन्, त्यसले कहीँ पुगिन्छ रोहितजी? टुटेर त कहिले पनि पुगिँदैन नि त, हो कि होइन? United we stand, divided we fall भनेर त अङ्ग्रेजीमा भनेको छ कि छैन? यिनीहरू एक हुन नसक्ने त्यस्ता संस्थानहरूले राजालाई लगेर राज संस्था कायम गर्छ भनेर कसैले पत्याएकै छैन भने मेरो विचारमा राजा ज्ञानेन्द्रले पनि पत्याएको छ जस्तो लाग्दैन। तर त्योभन्दा पनि सिरियस स्थिति अहिले नेपालमा आइसक्यो। अहिले शिक्षकहरू सडकमा छन्, शिक्षकहरूले आफ्ना पार्टीहरूको चाहिँ नेताहरूको कुरा मान्न छोडिसके, सरकारकोले भनेको कुरा निजामती सरकारी कर्मचारीहरूद्वारा यो 12को जाँच इक्जामिनेसन सञ्चालन गर्ने भन्ने कुरा उनीहरूले मानेनन्। स्टुडेन्ट्सहरूलाई समस्या परिसक्यो, उनीहरूको एक वर्षको चाहिँ के अरे स्टुडेन्ट लाइफ लम्बिने भयो। यस्ता यस्ता चिज हुँदा हुँदै अब बर्सातबाट आउने ताण्डवको लागि हाम्रो सरकार तयार छ कि छैन? यही व्यवस्था, यही देश, हाम्रो समाजलाई जुन उथलपुथल भइराखेको छ, 75 लाखको पैसा खाइरहेको छ आम जनताको, यी सबै चिजलाई एक ठाउँमा राख्ने हो भनेदेखि र तौलिने हो भनेदेखि राज संस्था धेरै माथि जान्छ भनेको हल्का हुन्छ, यसको वेट कसैले पनि बोक्न सक्दैन। यो वेटलाई घटाउनको लागि राजा ज्ञानेन्द्रले सहयोग गर्यो भनेदेखि उहाँमा अलिकता भएको जुन के अरे सद्भाव थियो त्यो फेरि बढेर आउला। तर मलाई देऊ अनि म गर्छु भन्ने कुरा हामीले 35 वर्षदेखि पञ्चायत गएको दिनदेखि हामीले सुनेको शब्द यही नै हो। 35 वर्षमा देश कहाँ पुग्यो त्यो म व्याख्या गर्न चाहन्न। अब त्यही शब्द सुनेर कसैले पत्याउँदैन।
अब के भयो भन्ने चाहिँ राज संस्था फर्किन्छ त? जो राज संस्था चाहियो चाहियो भन्नेहरू छन् नि, उनीहरूका लागि के भन्नुहुन्छ त?
यो यहाँ धर्मनिरपेक्ष नहटिकन र सनातनी राष्ट्र कायम नभइकन राज संस्थावालाहरूले राजाको विषयमा कुरा गर्नु बेकार छ। पहिले आफ्नो देशलाई बचाउनको लागि हामीलाई हाम्रो सभ्यता चाहिएको छ, आस्था चाहिएको छ, संस्कृति चाहिएको छ भनेर जबसम्म जनतालाई भन्न सक्दैन तबसम्म कसैलाई पनि पत्याउँदैन। यहाँ पशुपतिनाथलाई पनि अब नपत्याउने स्थितिमा नेपाली जनता पुगिसक्यो। अस्तिसम्म पशुपतिनाथको कृपाले नेपाल बाँचिराखेका छ भनेर भन्थ्यौँ नि हाम्रो जेनरल पब्लिकमा, हो कि होइन? आम जनतामा त्यही भन्ने चलन थियो। अब त्यो पनि आम जनताको पशुपतिनाथ यही ताला हो भने पशुपतिनाथमाथिबाट पनि विश्वास हट्छ।
भनेपछि राज संस्था फर्किने त्यो सम्भावना एकदम न्यून देख्नुहुन्छ
म अहिलेको राज संस्थाको विषयमा अहिले कुरा गर्नुपर्ने राइट टाइम आएकै छैन। जबसम्म सनातनी राष्ट्र हुँदैन त्यस बेलाको टप प्रायोरिटीमा राज संस्था पर्छ। त्यस बेलामा
त्यस बेलामा? त्यो बेला भनेको चाहिँ कस्तो भइसकेपछिको बेला?
जब यहाँ सनातनी राष्ट्र हुन्छ, के अरे धर्मनिरपेक्ष हटेर सनातनी राष्ट्र हुन्छ, त्यस बेलामा हाम्रो आस्था र हाम्रो जुन संस्कृति छ होइन, त्यसलाई कायम गर्नको लागि एउटा हेड अफ the state सनातनी चाहिन्छ। त्यो डेमोक्रेटिक उसमा हामीहरूले जबरजस्ती लाद्न मिल्दैन। त्यस्तो अवस्थामा एउटा राज संस्था, संवैधानिक राज संस्था रहन सक्छ।
त्यसमा पनि राजा ज्ञानेन्द्रमाथि धेरै निर्भर गर्छ उहाँको कस्तो किसिमको व्यवहार हुन्छ। जस्तो अस्ति उहाँले नयाँ वर्षको सन्देशमा त म संवैधानिक राजसंस्था खोजेको हो भनेर भन्नुभयो, बहुदलीय व्यवस्था म मान्छु भनेर जुन उहाँले चाहिँ आफ्नो सन्देशमा भन्नुभयो, त्यो चिज 6 गते भनेको भए 15 गते चैतको त्यो नरसंहार 3 कुनेमा हुने थिएन, त्यो चाहिँ म विश्वस्त छु है। तर भइसक्यो, त्यस कारणले बोल्यो भन्ला। तर के छ भन्नुहुन्छ भनेदेखि राजाले पनि आम जनता सँगसँगै यो सभ्यता, आस्था र व्यवस्था के अरे कल्चरलाई, संस्कृतिलाई जगेर्ना गरेर देशलाई एक ढिक्का बनाऊ, म सबै जनतासँग छु, युवासँग छु, कृषकसँग छु, के अरे लघुवित्त र सहकारी पीडितसँग छु, सबै मिलेर यो समस्या समाधान गरौँ भनेर भनेको भए यहाँ सनातनी राष्ट्र पनि आउँथ्यो र ती जनताहरूले उहाँलाई राजगद्दीमा हालिदिन्थ्यो। राजेन्द्र लिङ्गदेल, पशुपति शमशेर, धवल शमशेरले राज सिंहासनमा उहाँलाई राखिदिने भएको भए राज संस्था हट्ने नै थिएन।
अब के हुँदै जाला भन्नुहोस् त?
अबको परिवर्तन कि त हाउसभित्रबाट यी तीनजनालाई हटाएर नयाँ नेतृत्वमा राष्ट्रिय सरकार बन्यो भने यो बहुदलीय व्यवस्थाबाट नै एउटा केही निक्लिएर, निकास निक्लिएर, नेतृत्व निक्लिएर होइन भनेदेखि यहाँ शान्ति राख्नको लागि, स्थिरता कायम गर्नको लागि भारत र चाइना मिलेर आफ्नो 1100 किलोमिटर जुन बोर्डर छ त्यहाँ शान्ति कायम गर्नको लागि पनि नेपालमा आफ्नो के अरे निर्देशनमा चल्ने किसिमको यहाँ शान्ति कायम गर्ने एउटा नेतृत्व ल्याउँछ।
भारत र चाइनाले यहाँको आन्तरिक राजनीतिमा त्यो ढङ्गले रुचि त राख्ला, हस्तक्षेप नै गर्न सक्छ?
उनीहरूको बाध्यता छ, रुचि होइन, बाध्यता छ। चाइनाको पनि बाध्यता छ। किनभने अहिले भर्खर के अरे टेररिस्ट एट्याक भएको छ जम्मू कश्मीरमा, 26 जना मरेका छन्, एकजना हाम्रो नेपाली पनि मरेका छन्।
कस्तो बाध्यता थियो?
त्यस्तै एट्याक नेपालबाट हुन्छ भनेर मैले भनिराखेको छु। यहाँ अस्थिरता, जहाँ जुन देशमा राजनीतिक अस्थिरता, आर्थिक अस्थिरता हुन्छ त्यहाँ टेररिस्टहरूको खेल्ने ग्राउन्ड त्यही हो। ती उनीहरूले आफ्नो सेल्टर बनाउँछ। दह्रो सरकारको अन्डरमा टेररिस्टहरू कहिले पनि बाँच्दैन। यस्तो निरङ्कुश शासन र भ्रष्ट शासनमा कहिले पनि स्थिरता हुँदैन। त्यस्तोमा मात्रै टेररिस्ट एक्टिभिटिजहरू हुन्छ। हाम्रो नेपालमा त्यो चिजको खतरा छ। भोलि पाकिस्तानबाट चाहिँ या अरू मिडल इस्टबाट टेररिस्ट अर्गनाइजेसनहरू आउनु पर्यो, जहाँ बेसी मुस्लिम समुदायको चाहिँ आफ्नो धार्मिक समुदायको चाहिँ जनसङ्ख्या छ, त्यो भारतै हो, त्यसपछिको बङ्गलादेश हो, त्यसपछिको टाँसिएको मालदिभ्स हो। त्यो सबै देशमा चाहिँ यो सङ्ख्या बेसी छ हगि। त्यहाँ आउँदाखेरि बिचमा नेपाल भएको हुनाले यो एउटा उनीहरूको सेल्टर स्टेज हुनसक्छ। त्यो भयो भनेदेखि एक दुई दिनमा हेर्नुहोस् पाकिस्तानमाथि भारतले के कारवाही गर्छ, त्यस्तो कारवाहीको लागि यो सरकारले हाम्रो देशलाई होमिँदैछ, त्यो खतरनाक हुन्छ।
यसलाई अलिकति प्रश्न पारिदिनुहोस् त अझ।
यहाँबाट टेररिस्ट एक्टिभिटिज भयो भने हिजो जुन कश्मीरमा भयो त्यहाँ जो सैलानीहरू थिए, टुरिस्टहरू थिए, उनीहरूले खाइपिई गरेर इन्जोय गरिराखेको बेलामा टेररिस्टहरू पाकिस्तानबाट आएर उनीहरूले त्यहाँ नरसंहार गरे 26 जनालाई। त्यस्तै चिज इजरायलमा भएको थियो। इजरायलले के गर्यो, कसरी रिटालिएट गर्यो, कसरी त्यसको चाहिँ प्रतिकार गर्यो भने गाजालाई चौपटै पारिदियो, लेबननलाई आधी लेबनन सिद्ध्याइदियो, प्यालेस्टाइनमा गरिदियो, असरलाई त सिरियाबाट भगाइ नै दियो।
यहाँबाट पनि भारतबाट फर्केर भागेर आएका टेररिस्टहरू नेपालमा आएर बसे। यहाँ अलरेडी रोहिङ्ग्या र बङ्गलादेशी र भारतबाट आएका उग्रवादीहरू 5 लाखभन्दा कम छैन। र नेपालका बिचौलिया जसले यो सरकार बनाउँछ, यहाँ जसले सरकार चलाएको छ, तिनीहरूले नै सुन स्मगल गरेर ती टेररिस्टहरूलाई यिनीहरूले फिनान्स गरिराखेको छ, यिनीहरूले सहजकर्ताको काम गरिराखेको छ। त्यसलाई यो सरकारले समर्थन गरेको छ, संरक्षण गरेको छ भन्ने त भारतले भनिसक्यो। योभन्दा खतरनाक स्थिति के हुन्छ? अगर पाकिस्तानमा एट्याक गर्न सक्छ, जो चाहिँ एउटा न्युक्लियर बम भएको शक्ति भएको देश हो नि त, त्यहाँ गर्न सक्छ भने नेपाल त खाइदिन्छ नि। आधी तराई त हाम्रो नेपालको त भारतमा गएर मिसिन्छ, चाइनाले पनि केही भन्दैन त्यस बेलामा। त्यस्तो स्थिति पर्न सक्छ।
अब यहाँको जस्तो एकैछिन मैले तपाईँलाई यहाँको सरकार को विषयमा कुरा गर्न चाहेँ होइन, कतिले सरकार ढलिहाल्छ भन्दैछन्, कतिले होइन सरकार अहिले ढल्दैन भन्दैछन्, हुन्छ चाहिँ के?
सरकार ढल्दैन भने नि ठुल्ठुला रुख हुन्छन्, ठुल्ठुला बिल्डिङ हुन्छन्, त्यो भुइँचालो आउँछ या बाढी आउँछ, बग्दैन भन्ने ठान्छन्, त्यो पनि त बग्छ नि त। आफूभन्दा शक्तिशाली परिस्थिति आयो, आफूले कन्ट्रोल गर्न नसक्ने किसिमको शक्ति आयो भनेदेखि त्यो अर्को शक्ति त बिलाएर जान्छ नि त। यो सरकार अगर हटेन र एउटा राष्ट्रिय सरकार बनेन भने यी पार्टीहरू नै बिलाएर जान्छन्, नयाँ किसिमको केही सिस्टम आउन सक्छ। मैले भनिहालेँ नि, यो विदेशीहरूले यहाँको शासनलाई पूर्ण रूपले कब्जामा लिन सक्छ, त्यो स्थिति बन्न सक्छ।
यता रासोपाको कुरा गरौँ। अब रासोपा सभापति रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ, बन्दी प्रत्यक्षीकरणको रिट पनि दायर भएको छ। अब त्यो के होला, त्यो अदालती विषय भयो होइन। राप्रपाको सहमहामन्त्री सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिनुभयो, यसले त्यो पार्टीभित्र एक प्रकारको तरङ्ग ल्याएको छ। के देख्दै हुनुहुन्छ त्यहाँ चाहिँ के हुँदैछ?
होइन, रासोपा मात्रै किन नि, के अरे विद्या भट्टराई शिक्षा मन्त्रीले राजीनामा गर्नुभयो, कङ्ग्रेसभित्रै असन्तुष्टि छ, एमाले भित्रै असन्तुष्टि छ। यो के छ भनेदेखि यो सिस्टम दह्रो सिस्टम होइन, यसको औचित्य सिद्धिसक्यो, यसले अबको परिस्थितिमा आफूलाई टिकाउन सक्दैन। त्यस कारणले पनि विभिन्न कोणबाट विभिन्न व्यक्तिबाट चाहिँ असन्तोष फैलिएर अनि चेन्ज चाहिँ पूर्ण रूपले हुन्छ। यो चेन्जको चाहिँ प्रक्रिया यसैलाई भन्छन् रोहितजी।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।